Hello everyone, welcome back to my channel. As you can see, अहिले चाहिँ रातिको कति 7 बजिसक्यो। अनि अब चाहिँ म रेडी भएर जान्छु सीमान्तकोमा उसलाई बर्थडे विस गर्नलाई। ओके, अनि के के हुन्छ, I'm excited for his birthday. जाने चाहिँ सोचेको थिइनँ, यो चाहिँ एकदम अनप्लान्ड भयो अनि लास्टमा भयो, मतलब एकदम अचानक प्लस अनप्लान्डै भयो। अब यहाँबाट चाहिँ जान्छ म र बुढा, अनि उता को को हुनुहुन्छ चाहिँ थाहा छैन, त्यहीँ गएपछि मात्र भेट हुन्छ नि बल्ल। And guys, we are ready to go. मैले चाहिँ हल्का मेकअप सेकअप पनि गरिसकेँ। राम्रो देखेछ? कस्तो देखेछ?
राम्रो।
अब चाहिँ हामी जान्छौँ। कति 7:30 भइसक्यो अहिले टाइम भएको छ, देखाउनु न एकचोटि।
भयो।
कति 7:21। अब हामी निस्किहाल्छौँ। Bye bye. Okay, and हामी चाहिँ स्कुटर निकालेर अब हिँडिसक्यौँ। रेडी। बुढाबुढी यस्तो उकालो छ कि यहाँनिर अगस्त डिस्टर्बेन्स आइरहेको होला। मलाई डर चाहिँ डरै लाग्छ यो उकालोमा। Why to fear when my rider husband is here? सानो भाइले why to fear when my sister is here भन्छ नि होइन। लाग्छ म बाटो देखाउँछु ल, कस्तो अँध्यारो छ भनेर। त्यति साह्रो अँध्यारो पनि छैन। हे प्रभु, सबैको रक्षा गर्नुहोस्। हामी अहिले यता माथिको देखेको डाँडा चाहिँ नारायण थानको डाँडा हो। अनि यसरी अब म चाहिँ भिडियो खिचिरहेको भइहालेँ होइन। अनि ल ल ल, अघि चाहिँ कस्तो अँध्यारो अँध्यारो थियो होइन। एन्ड सी अगेन, अघि अब मेन रोडमा आएपछि कस्तो उज्यालो उज्यालो भइरहेको जस्तो भयो। पुरै बाटो चाहिँ एकदम राम्रो छ है अहिले। बाटो चाहिँ राम्रो छ, तर हाम्रो स्कुटरको सिसा चाहिँ राम्रो नरहेछ, अलिक फोहोर फोहोर रहेछ। ठिक छ, अहिले पछि पुस्नुपर्छ हामीले है। पुस्दिउँ पर्दैन। ल यतापट्टि यतापट्टि यस्तो झिलमिल झिलमिल जस्तो हुन्छ नि त, राम्रो हुन्छ। अल्सो ओ अङ्कल, चिनेको अङ्कल भेटेँ क्या, अनि त्यही भएर अब ठ्याक्क भ्लग स्टार्ट गर्न लागेको थिएँ होइन। यता यता। अनि हामी चाहिँ अहिले चाहिँ मैले पर्पल रेस्टुरेन्टको अगाडि। अनि let me tell you something, आज चाहिँ म एकदम एक्साइटेड छु, मलाई एकदम खुसी लाग्छ that he is my brother Simanta. मलाई एकदम उसको माया पनि लाग्छ। अनि कति छिटो ठुलो भयो, अब पहिला यत्रो यत्रो थियो, मनबै कतै जाँदैन थियो, रुवा रुवाई गर्थ्यो। अनि he is grown up to be a very big gentleman. अहिले चाहिँ एकदम ज्ञानी, बुझ्ने, अनि कति छिटो ब्याचलर पढ्ने भइसक्यो। ब्याचलर अहिले सायद सेकेन्ड सेमेस्टर होला। अचम्म लाग्छ टाइम छिटो छिटो पास भएको देखेर। हुन त म पनि पहिला सानै थिएँ, अहिले बिहा भइसक्यो। अब भोलि पर्सि के के हुन्छ, future, family, as time changes सबै कुरा एउटा साइकल हुन्छ, त्यसमा भइरहेको हुन्छ। अब हामी चाहिँ कृष्ण मन्दिर नजिकै आइपुग्यौँ। अब फलफुल किनेर अनि हामी जान्छौँ होला।
राइट होइन अब।
And we have reach Krishna मन्दिर। हाम्रो पछाडि चाहिँ कृष्ण मन्दिर रहेको छ।
यही हो त।
बुढाले त अगाडि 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 गएर किनौँ। अनि यस्तो खतरा प्रो राइडरसँग जाँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ। फुल फोकस्ड अन ड्राइभिङ। अगाडि अगाडि हेरेर रमाइलो रमाइलो रमाइलो। अलि अगाडि हो, म हजुरलाई देखाइदिन्छु नि।
पसल चाहिँ
पसल चाहिँ त अगाडि हो, म देखाइदिन्छु भनेको। उज्यालो उज्यालो, अझ अगाडि हो।
उति हो।
अहिले त सेल्सबेरी के अरे डिपार्टमेन्ट स्टोरहरू, बिग मार्ट भन्न लागेको यति धेरै खुलिसक्यो होइन, लास्टै धेरै खुलिसक्यो अहिले। यहाँ अगाडि गएर लेफ्टमा चाहिँ अब हामी फलफुल किन्छौँ। हामीले चाहिँ अब फलफुलमा चाहिँ आँप किन्यौँ। अनि स्कुटर यता पार्किङ छ। तर हामीले यो किनेको होइन चाहिँ के हो अरे यो? ऊ पाइनएप्पल है। ठिक छ ल, अब किन त सक्यौँ। Small and sweet shop, well organized. ल पुरै। ए हजुर, के छ खबर? त्यहाँको तरकारी यहाँको कि दाइ? त्यो त्यहाँको हो, त्यहाँको तरकारी मिठो, यहाँको मलाई पढ्न आएन कि क्या हो? ए हजुर, के छ खबर? त्यहाँको ए तरकारी मिठो यहाँको। ए ए ए त्यो राइम गरेर पढ्नु पर्ने रहेछ क्या। आउनुहोस्, भित्रै आउनुहोस्, किन्नै पर्छ भन्ने छैन, हेर्न मात्र भयो नि आउनुहोस् है रे। गुड दाइ, एकदम हँसिलो र हँसिलो रसिलो आप त्यसपछि होइन, हँसिलो मान्छे रसिलो आप भनेर। ल जाऊँ जाऊँ, ल thank you दाइ, हस् ल। ओके, हामी आइपुग्यौँ। मैले ए के अरे I forgot to say the place name. हामी आइपुग्यौँ ढुङ्गेधारा भन्न लाग्यो मलाई, त्यो धरहरा याद आयो क्या कहाँबाट। कहिले काहीँ टङ स्लिप हुन्छ गाइज। ओके, अब हामी अलमोस्ट घर आइपुग्यौँ। अनि स्पिड चाहिँ स्लो डाउन भयो किनकि हाम्रो अगाडि त्यो पप्पी आएको थियो, व्हाइट कलरको पप्पी। अनि यताबाट चाहिँ हामी दिदीको पसल आइपुग्यौँ। उता अगाडि राखौँ। ओके, उता अगाडि राखौँ न, उता अगाडि। होइन न, यो पछाडि डिस्टर्ब हुन्न, प्रब्लम हुन्न। ओके बुढाजी, सानो भाइको बाइक यहीँ देख। हामी चाहिँ स्कुटर पार्क गरिसक्यौँ। यहाँ अँध्यारो भएर चाहिँ त्यस्तो केही देखेको छैन। Let me show you. यतापट्टि हुनुहुन्छ हाम्रो वान एन्ड अन्ली एकदम लोयल, पङ्क्चुअल अनि obedient gentleman, one and only my dear husband. के हो रे यो? म्याङ्गोज, यता छ म्याङ्गोज। एकछिन बुवालाई भेटेर जाने कि के गर्ने हो? ल ल ल, जाऊँ जाऊँ जाऊँ। अब यतापट्टि चाहिँ दिदीको पसल, हामी एकछिन भेटेर जान्छौँ। दर्शन बुवा, यता हुनुहुन्छ हाम्रो दिदीको बुवा। ल, यता पसल अस्ति नै मैले देखाएको थिएँ। अँ, जाने बुवा घर। हजुर हजुर कतिखेर आइसिन्छ? ए हस् ल, हामी जाँदै गर्छौँ है, एकछिन बस्दै गर्छौँ। हस् ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Simanta, happy birthday to you. ढ्यान ढ्यान।
ड्यान चाहिँ के हो के अरे?
कैसा लगा हमारा सरप्राइज? अनएक्सपेक्टेड हो है, हामी आउँछ भने तिमीलाई थाहा थिएन नि?
मलाई थाहा थियो।
थाहा थियो? त थाहा के हेर्दैछौ? ड्रामा एपिसोड 4मा पुग्यो, टिच you lesson. ए कस्तो भइरह भाइ?
रमाइलो।
यता हेर, यता हेर, यो निकाल न एकछिन। अब के के पायो बर्थडे गिफ्ट?
केही भएको छैन अहिलेसम्म।
रुक, म्याङ्गो दिनु न बर्थडे गिफ्ट, your birthday gift. ताली, healthy healthy birthday gift surprise. ल जाऊँ हिँड माथि।
तपाईँहरू खै म माथि नगर भनेको छ नि मान्छेहरूले।
ए ल ल ल, ठिक छ, यसै बसिरह। माथि केही पाक्दैछ स्पेसल?
खै अब
अनि सर हामी कता जाने हो? माथि जाने कि हजुर सीमान्तसँग? हजुर त सीमान्तको बेस्ट फ्रेन्ड हो नि होइन? अँ, बेस्ट भेनाजु होइन सीमान्त, हो कि होइन?
एउटै त
ए भनेपछि बेस्ट होइन
एउटै हो अब त्यसो के रहेछ।
हो। ल ल ल, कन्टिन्यू वाचिङ this. हजुर नै एकदम ह्यान्डसम भइसक्छ क्या, धेरै ऐना नहेर्छ न। ल हामी माथि जान्छौँ है त। And guys, we are finally at home. Oh my god, the work is going on.
दिदी अब गर्ने त तपाईँको काम।
मेरो काम गर न तिमी देवेन्द्र। यस हजुर
कुनै नपाइकन काम गर्नु है। भाजु गर्छ
गइसकेँ मैले त मनमा।
हजुर बस्छु नि त। अनि दिदीलाई सोधौँ है त कस्तो लागिरह, के के भइरह।
यो त दर्शन। नमस्ते नमस्ते।
ल
मेरो कस्तो लाग्यो भन्ने नै कुरै छैन मान्छे यिनीहरू मलाई तिमीहरूले गरेर यहाँ भोकायो।
हामीले के गर्यौँ
तैँले केक नभन्दा हामीले पनि गर्नु।
त्यो त? अनि त्यो सरप्राइज हो नि त। अनि किन तपाईँले फेरि सब हामीलाई बोलाउनु भएको? सरप्राइज हो नि त त्यो।
अनि त्यो मात्रै के मजा छ, दुईजना तिनजना मान्छे।
त्यही त फ्यामिली मैले चुटुक्क भनेको थिएँ झन्। ट्यान ट्यान।
बाउले केक राख्नु नदिए अरे।
हजुर
पछाडिमा केक राख्नु नदिए अरे बुढाले।
ए हो, ठिक छ, बुवाले घरमै लगाउनु भन्नु होला नि त। के अचार बनाएर आएको दिदी? स्टार्टिङ हो कि एन्डिङ हो?
ल केनाजी सुरु गरिहाल्नु।
Devendra's work is going on. गर न गर, यस्तो बडी बिल्डअप गरेको मान्छे
बडी यही गर्नको लागि बिल्डअप गरे हो।
थाक्नु हुँदैन भन्न खोजेको नि त।
थाक्ने होइन पैसा।
गाइज म चाहिँ एकछिन दिदीलाई हेल्प गरेँ जस्तो गरेको थिएँ, अदुवा छिलेर के अरे छोडाएर। अब यता चाहिँ यता हुनुहुन्छ हाम्रो आमा। म आमालाई देखाएको अलिक नजिक। अनि आमा के कस्तो भइरह, के छ हालखबर?
ठिक छ नानी, ठिक छ।
ल यो अलिक त्यस्तो गरौँ। मैले भिडियो हालिराख्ने आमा
थाक्ने बुढी यस्तै हो।
केही थाक्ने साक्ने होइन, एकदम राम्रो हुनुहुन्छ। ल अनि यतापट्टि हुन्छ दिदी, cleaning work still going on. हामी चाहिँ अब मोमोको त्यो किमासिमा बनाउन थाल्छौँ होला I guess. अचार चाहिँ दिदीले बनाइसक्नुभयो, अचार चाहिँ एकदम रेडी भइसक्यो। यता अब हल्का क्लिनिङ वर्क्स, त्यसपछि will start. बाहिर कस्तो भुकिरहेको, के के नाम राखेको दिदी यो पप्पीको?
लियो।
लियो, लियो लियो चाहिँ एकदम भुकिरह। अनि गाइज दिदी चाहिँ ड्रेस चेन्ज गरेर आइसक्नुभयो है। अब राम्रो राम्रो फोटो भिडियो खिच्नको लागि होला सायद।
अघि आएन मिक्सरबाट अचार सबै उछिट्यो लुगाहरू परेको थियो।
खै अलिकति यस्तो देखाउनु न। ओ my God, ल खतरा। हाई, के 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 हाल्नुभयो दिदी यस्तो?
यसमा चाहिँ आज एकादशी भए भएर पनिर हो, पनिर र क्याबेज मात्रै हालेको छु।
वा, स्मेल त कस्तो घिउ घिउ बास्ना आइरह।
घिउ पनि हाल्नुपर्छ मोमो बनाउँदा चाहिँ। अझ टेस्टी मसला होइन, अलिकति टेस्टी मसला भए हुन्थ्यो, तर अब अर्ग्यानिक खानालाई टेस्टी चाहिँ नहाल्ने।
यतापट्टि हाम्रो ब्याटर के भन्छ यसलाई, पिठोलाई, पिठो नि रेडी छ। अनि अचार पनि एक भाँडो रेडी। अनि यो के अरे मोमोको भाँडो पनि रेडी।
मोमो
अनि यसमा चाहिँ मैले पुरा तेल दलिदिएर एकदम रेडी गरिदिइसकेँ। त्यहाँ चाहिँ अब दिदीले आलु फ्राई अहिले बनाउने कि भोलि हो यो? मोमो भएलाई के आलु फ्राई खाएर टेस्ट बिगार्नुहोस्, मोमो मात्रै खाऊँ है।
बनाउने भने
अनि बुवा आमा बाहिर निस्किन्छ। त्यहाँपट्टि हाम्रो किचनमा अब सब रेडी रेडी भइहाल्छ। एन्ड अहिले चाहिँ हामी अब यो उसमा ट्रान्सफर गरिसक्यौँ, काटेर यत्रो यत्रो। यो पनि अल रेडी, भाँडा is ready. यता दिदी रोटी बेल्न रेडी। अनि म अब त्यो बनाउनलाई रेडी, म पनि रेडी नै भनौँ न अब होइन। अन्त दिदी
बनाउनु परिहाल्छ नि।
म त्यति राम्रोसँग जान्दैन, तर म ट्राई चाहिँ गर्न सक्छु।
म त खासै के अरे आज एकादशी पानी पनि खान, अनि बच्चाको लागि भएर चाहिँ भएर हो नि त।
हो ए ठिक छ ठिक छ। This is how she loves.
आज मेरो छोराको बर्थडे हो नि त। म यतिखेर हस्पिटलको बेडमा थिएँ 19 वर्ष अगाडि,
भाइ 19 वर्ष पुग्यो?
18 वर्ष पुगेर 19 भयो।
आमामा यत्रो थियो। मैले अघि नै भनिसकेँ, म नभए सुत्दैन थियो पहिला, कस्तो रुन्थ्यो। अहिले त ठुलो ठुलो भएपछि चेन्ज। यतापट्टि अनि दिदीको अनुहार चाहिँ उतापट्टि ऐनामा देखिरहेको क्या। ल ल ल, अब हामी स्टार्ट है त। Okay guys, now all set. अब चाहिँ हामी स्टार्ट गर्छौँ। सुरुवात चाहिँ मैबाट हुन्छ जस्तो छ बनाउनलाई।
चम्चाले
चम्चा यही छ। ए किमा is also all ready as you can see. भयो,
ठुलो बनाएको छु मैले।
यो सुरुवातको एउटा ठुलै हुन्छ क्या हो, मैले फेरि डबल ठुलो बनाइदिँदा। मलाई दिदी कस्तो राम्रो बनाउन चाहिँ आउँदैन, but I can still try.
मैले नि त्यो झन्डै वर्ष दिनै हुन लागेको होला मोमो नबनाएको। पहिला
मेरो यस्तो मात्रै हुन्छ कि
पहिला पहिला त स्कुलको बहिनीले बनाउन बनाउँ भन्थ्यो, अहिले त त्यो बहिनी नै छैन नि त।
भन्नु हुँदैन। अनि गाई त्यता हुन्छ, हाम्रो आमा चेक गर्न आउँदै हुन्छ, के के भइरहेको खाने राम्रो त
ए छेक्यो।
चाहिँ के होइन, हजुरले नि हेर्नु भनेको।
ए मेरो नाकको खुर्सानीको अचारको उसलाई आइसक्यो, नाकै पोल्यो।
त्यसपछि चाहिँ दिदी र मेरो ड्युटी मोड अन हुन्छ। दिदी चाहिँ मस्तले पुरी बेलेको बेले बेलेको बेले गर्ने, म चाहिँ मोमो बनाउँदै राख्ने। अनि हामीले चाहिँ सबैजनालाई एकैचोटि खान सजिलो होस् भन्ने तरिकाले त्यतिरै बनाउने अनि बल्ल केक काट्ने भन्ने सोचेको थियौँ। अलमोस्ट दुई दुईवटा गरेर सबै छवटा भाँडा भरिसकेपछि अनि यस्तो थकाइ लाग्थ्यो त्यो उभिँदा उभिँदा होइन, कति टाइम भएको थियो नि त अब केही नगरेको। अब त्यहाँ मोमो बनायो राख्यो, मोमो बनायो राख्यो मात्र भएको थियो। अनि बिचरा दिदी त यता पनि गरिदिनु भएको छ उता पनि गर्नुभयो। मैले चाहिँ त्यो मोमोको सेप बनाउने मात्र काम गरेँ, दिदीले चाहिँ अब पिठो बेल्ने यताउति सबै गर्नुभयो। अनि सिजन आएको थियो, ओहो हो हो, सिजनले त झन् ल दिदीहरूलाई थकाइ लाग्यो होला भनेर पहिला सुरु मलाई मसाज गर्थ्यो। अनि मलाई गरिसकेपछि फेरि मम्मीलाई पनि मसाज गर्थ्यो, उसको मम्मीलाई। सबलाई फकाउन त एकदम च्याम्पियन छ। अनि यताउति गर्दा गर्दै हामीले त्यो पनि बनाएर चाहिँ सकायौँ। अनि देवेन्द्र पनि आउँछ, ए मामा पाक्यो पाकेन भनेर सोध्थेँ। यहाँ टर्न बाई टर्न सबजना आउने हेर्ने गरिरहेको थियौँ। अनि त्यसपछि हामी चाहिँ अब मोमो बनाउन सकेर अलमोस्ट कम्प्लिट भइसकेको थियो नि त। हो, अनि कम्प्लिट भएर म के के बच्यो अब देखाउँछु है त। गाइज हाम्रो चाहिँ मोमो अलमोस्ट त्यत्रो भाँडा भरिको होइन, अब बाँकी चाहिँ यति छ। बनाउन चाहिँ मैले आज मस्त बनाएँ, यति फास्ट बनाएँ कि अब कुरा गरेर तार छैन। यता रहेको चाहिँ बाबा एक्स्ट्रा भयो, अझ यो उ गर्न बाँकी छ। यतापट्टि नि पाक्दैछ, अनि यतापट्टि नि ओ म रहेको छ भने उतापट्टि पुरा गफ भइरहेको छ।
हो कि भन्दा मम्मी दिदी हो कि होइन?
आमामा कति हल्ला हल्ला हो यहाँनिर।
दाइले त
हो के हो
देवेन्द्र सिकाएको देवेन्द्रले बनाउनु पर्थ्यो, म सबलाई दिने न।
होइन कि हो के दाइले बनाउनु पर्ने हो क्या भन्दा दिदी?
दिदी, यो किन्दाखेरि कति पर्छ?
ल
बनाउँदाखेरि 2-3 हजार जान्छ।
अँ, त्यही भएर लसमा बेचिरहेको छ।
तिमीलाई एक्सपिरियन्स चाहिँ हुन्थ्यो तर।
यस्तो ल त्यहाँ त यो सामने ल यो
ल यतापट्टि राखेको छ हाम्रो बर्थडे केक, तर ह्याप्पी चाहिँ गएछ अलिकति।
ह्याप्पी बर्थडे पनि गइसक्यो सीमान्त।
त्यहाँ त यो चक्लेट मात्र किन्दाखेरिको 500-600 को चक्लेट किन्नुपर्छ।
खोइ आमालाई नि बोलाऊँ न, ल ल ल।
यो त म बालेपछि एउटा
ए हस् आमा, ल आमा, ल ल ल, 1 2 3।
के भइरहेको होला भित्र हल्ला गर्दै
मैले बनाएको थिएन।
तर के मैले यसो गरेर रेकर्ड गर्दैछु।
मैले
ठिक छ ल।
ल ल ल, let's cut the के अरे कट the cake.
ल cut the cake.
केक छैन, केक हुन्छ।
कत केक्स रे आइसमा 6-7 आएको मान्छेको इङ्ग्लिस यस्तो छ, कत केक्स रे आमा
के मैले केक भने, केक भन्ने एउटा कुरा है, मैले
यतापट्टि छौ, उता हो।
केक्स भने हो। मैले त्यहाँ दिदी भिडियो देखाइदिउँ त।
रमाइलो केक है।
ओके ओके, अहिले एकछिनमा। ल cut cut cut.
फेरि हजुर खाइसक्यो।
पापड पनि पोहोरकै हुन्छ नि।
Happy birthday
Birthday to you,
to you.
Happy birthday dear ठुलो भइसक्यो नि।
Dear Simanta, happy
birthday to you.
ओ हेर न,
ताली।
यो हेर न, के भने कन्टेनर नै छैन त।
अलि गरौँ
बमना खुवाउने कि पहिला
चप्पल लगाइसक्छ
कति लेयर रहेछ रे, कति लेयर काटेको
बमना गरेर आएर खुवाउनु।
सिजन
यस्तो आजकल नाटक गर्न थालेछ कि छ्या छ्या छ्या
यो म ए फेरि
वान्स अगेन।
धेरै माइनस आयो।
ओके,
राम्ररी खानु।
आफ्नो इच्छा हो भने
ल बुवा आउनु त, आमालाई आमा आउनु।
आमा जस्तो गर्ने हो।
चम्चाले खान, तेरो हातले नखा।
सबलाई दलिदिन्छ आज त।
ओए अह,
अहिले मलाई दलिदिनु।
आमा यसलाई खुवाइदिए
मैले त कहिले दल्दिनँ है, म त के के खाँदैन त्यस्तो दल्ने हो भने त है।
ओए त्यो दलिनु
मेरो खिचेर के काम के दिदी, एउटा कुरा यार।
तिमी यस्तो ह्यान्डसम भाइ, अबदेखि तिम्रो कसले खिचिदिन्छ? बाहिर गएर खिचौँ भने नि कोही हुँदैन, बुझ्यौ?
कहाँ तपाईँ जस्तो फ्री हुन्छ त, काम गर्नु पऱ्यो नि बाहिर गएर।
बाबु यो
आमालाई दे
तपाईँ जस्तो घर आरामले सुतेर बस्ने खाने।
आमाले दिदी तपाईँ घरमा सुत्नुहुन्छ?
हो त, सुत्ने त नि। अनि घरमा सुत्दैन त, अहिले गएर सुत्ने त नि।
यो के भन्ने मिठो है।
खानु खानु
वा वा वा,
ला
ल तल
यो तपाईँ के गर्छ? मलाई तपाईँको पिक्चर केक थाहा छैन।
खुवाउँदिनँ मलाई।
आज हाम्रो केक फाइट भएको थियो क्या, केक मुखै मुखमा गरेर।
उ हेर न यो दाइ बिटी दिन मात्रै आउँछ।
छिटो खाने टिका त लगाइदिनु पऱ्यो नि, टिका टिका यहीँ
मम्मी त्यो दली काम गऱ्यो भने टिका, त्यो टिका बनाउनु। दाइ यो त तपाईँले बनाएको हुन्छ अब त के
भाइ मैले बनाएको कति राम्रो हो यो त, के हो
त्यो सिरप हाल्यो भने मात्र मिठो हुन्छ अरे।
दाइ कसम यो
सिरप थोरै हालेको छ जस्तो
आमामा सिजन
यस्तो ड्राई छ के
हो। त्यो ड्राई हुँदैन, ड्राई रङ छ त्यो।
कस्तो छ केक
त्यही भएर खुवाउँछु ल।
हो?
सीमान्त त बुवालाई दे छिटो गर,
ए म यहाँ दाइ र मेरो केकको कुरा हुँदैछ कि।
बुवाले पनि
दिदीहरूलाई ढिला भयो क्या।
ल पुरै तपाईँ पुरै खानै पर्छ कि।
अलिकति अहिले पकाउनु पर्थ्यो नि, अहिले चाहिँ मोबाइल हेर्दै भोलि पहिला होइन।
ल आमालाई
आमालाई
ल ल ल,
ऊ हजुरआमा
हाल्नु पर्ने नि
अर्को हजुरआमा हुनुहुन्छ यता।
इङ्ग्लिस भएरै नराम्रो भयो होला कि यो।
होइन, सिरप पनि कम हाले खाएको मलाई दाइले आजकल सब सिकाइसक्यो यसको लागि।
पुरो रातो टिकालाई
यही लाउने हो टिको
मैले पुरै देखाइदिएँ होइन त्यसलाई प्रोसेसै।
रातो यही हो, यही जे पनि यही हो।
यसो स्पन्जले डिप गर्ने
त्यो मुख बाँध्नु नगर्नु
अनि त्यो छेउमा कसरी त्यो अर्की हेर त यस्तो सेप आयो भने
अनि काट्ने काट्ने,
ह्याप्पी होली।
त्यो यस्तो गर्ने स्क्रेपरले गरे
हो, त्यो काइँयो जस्तो हुन्छ, त्यो काइँयोले
आमामा,
अनि ट्यालेन्ट भइसक्यो म पनि यार। अब
होइन, मैले खाइसकेँ। हजुर खाइसकेँ, हजुर खाइसकेँ मैले।
होइन होइन होइन, खाइदिएको।
खाऊ न सीमा।
भिनाजुलाई पनि देऊ न यार।
त्यहाँ आउँदैछ मम्मी, त्यस्तो म्यानेज हाल्दै हुन्छ।
ल आउँदैछ,
Birthday, happy birthday to you.
Happy birthday happy birthday.
ताली, टिङ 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 टिङ।
लौ
खानु दे
कर गरिहाल्यो अब घर।
ल बिनाजुलाई ल।
तिम्रो त आज खाँदा खाँदा थाके खाने ल।
धेरै जुसी नै छैन कि यो।
हजुर नि खुवाइदिन्छु न उसलाई थोरै, हातले खुवाइदिन्छु नि त, त्यो चम्चा ऊ हुने भए हजुरलाई अरू लाग्ने भए।
यो हेर्नु, अरू म तपाईँलाई
यहीँको खुवाइदिन्छु नि, त्यति छिटो खानु एक दिनलाई यहीँको खुवाइदिन्छु नि।
अँ यहीँको खुवाउँदा हुन्छ।
ओके, ह्याप्पी बर्थडे.
मुख्य मलाई खाइदिनु न।
टिङ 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 टिङ।
फेरि चिसो भइहाल्दैन के तपाईँ त दिदी किन हेल्थ कन्सियस भयो?
थोरै ल ल ल, मैले खुवाइदिन्छु कि।
ल
ल, ह्याप्पी बर्थडे सीमान्त। ल, जस्तो भएछ।
म जस्तै भएको छ।
ल
खानु पुरै खायो।
ल
मजा यो जुसी छैन
मिठो होइन है,
फर्स्टको त भित्र भित्र पनि
म दादालाई दादालाई
मैले खाइसकेँ, मैले खाइसकेँ, खाइसकेँ त मैले अघि।
अँ यता आउने केक गर्न सघाइदिनु पऱ्यो नि होइन?
त, मिठो है। फाइनली अब हामीले चाहिँ मेहनतको फल यतिपछि अब तातो मोमो ट्राई गर्दैछौँ।
तपाईँले भनिहाल्यो नि।
अब बुवा आमाहरू
ल ल, आमा पनि ट्राई गरौँ अनि कस्तो छ भनौँ है आमै। ल, अनि दिदी अब सर्भ गर्नुहुन्छ यतापट्टि।
सब गर्न सिक्नु बस काम लाग्छ।
ल ल, बसौँ आमा बसौँ। सिजन कस्तो छ भन है। अनि कस्तो छ? सबभन्दा फर्स्टमै उसले खायो। कस्तो छ?
ठिकै छ।
ठिकै मिठो छैन?
हो, जहिले चिकन बफ खाने बानीमा होइन।
अँ बफ त म त्यो होइन, अलिक नुन धेरै खा, साँच्ची हो, फेरि
यहाँ आइज न।
मक्ख।
नुन धेरै खा।
ल ठिक छ, ल खाम खाम खाम, स्टार्ट गरौँ।
खाइदिनु।
फाइनली खाँदैछौँ अब।
अहिले नगरौँ, बिहान खान्छ नि।
कस्तो छ?
ठिकै छ।
मलाई चाहिँ मिठो लाग्यो।
सीमा त म बस्ने ठाउँमा आएर बस्छु, उतातिर बस्नु। तिमीहरूले खाइहाल्नु हो? एकछिन खानु, म खाएर गइहाल्छु अनि तिमी बिस्तारै खानु।
तपाईँ बिहान जानुपर्छ होला है?
बिहान म बिहानै जान्छु, म बिहान 5 बजे ब्याङ्क
म त छोड्दै छोड्नु खाएर
होइन बस्नु बस्नु राख्ने छैन, खानु न तपाईँ त्यहाँ नराख्ने, बस त्यहीँ बस्नु।
त्यो अङ्कलहरूले जर्सीको पैसा चाहिँ के गरेन?
देवेन्द्र यता कस्तो छ तिम्रो? आमाले खानुभयो कि नै?
चिकन खाने बानी भएपछि अब।
यो खानु भएन मोमो?
नखाने
नखाने? ल ल,
लसुन ससुन हालेर नखाने लसुन अनुहार अहिले पनि खाना हुँदैन त।
अब हामी चाहिँ मेरो अब खाएर भ्याएर हामी घर कुदिहाल्छौँ। लास्ट यता ल सीमान्त, तिमी खाएर भन न कस्तो छ?
पनि हेर्नुपर्छ कि।
खाइसक्यो त।
मिठो छ नि। के अरे?
ठिक छ होइन? Season still eating.
कडा हाउसको खाने पारा फेरि।
दिदी, बन्द गर्नु न भने।
कस्तो लाग्यो बुवा हजुरलाई?
एकदम राम्रो लाग्यो।
त्यो फ्ल्यास चाहिँ बाल्नुपर्छ।
नातिको बर्थडेको चाहिँ मोमो।
त्यो फ्ल्यास चाहिँ बाल्नुपर्छ।
पर्छ नि, लाइटले कस्तो इम्प्याक्ट पर्छ थाहा नि। ल गुजाम अब मेरो ज्याकेट चाहिँ आमा भएको ठाउँमा छ।
लाइटले इम्प्याक्ट पर्छ आफै।
आमालाई कस्तो लाग्यो? मिठो छ है?
तपाईँ आफै बनाउनु मान्छे।
नातिको बर्थडे खानु चाहिँ एकदम मजाले खायो, मिठो छ, राम्रो छ।
दिदीले त खानु भएन, दिदीको बर्थ आज। ल अब चाहिँ हामी खाएर फुल पनि भइसक्यौँ, अब हामी निस्किन्छौँ।
मम्मी, त्यो पनिरको तरकारी बनाउनु न बिहान।
अब बाटोमा देखाउँछु अलिअलि है त। हामी जानलाई रेडी भइसक्यो। ऊ देवेन्द्रले बाइक पनि घुमाइसक्यो सो फास्ट। मामा अब यहाँ चाहिँ यो निकाल्छु त।
फ्रन्टमा अटो आउँछ क्या त्यो स्क्रिन ब्राइट।
यो चाहिँ देवेन्द्रले मलाई गिफ्ट ल्याइदिएको अरे हाफ प्यान्ट। अब त्यो हामी डिक्कीमा राख्यौँ। यता रहेको छ देवेन्द्रले ल्याइदिएको प्यान्ट। अब स्कुटर घुमाइसिन्छ बुढाले। ल ल ल बाई बाई, ल जाउ जाउ जाउ, हतार भइसक्यो। 10 पौने 10 भइसक्यो। हामी पनि अब रफ्तार कुद्छौँ। अब गाली खान्छौँ भनेर मलाई कस्तो डर लागेर। हजुरलाई त केही भन्छिनँ, मैले चाहिँ गाली खान्छु कि। ढिला ढिलै भइहाल्यो। घुमाउँ न बुढा छिटो यार, त्यो गोजी सोजी चेक नगर्नु न, पैसा चाहिँ नखसाल्नु है फेरि। अब हामी निस्किन्छौँ। अनि यतापट्टि रहेको छु म। ला भिडियो त खिचै खिचेन हौ फेरि। अब म चढ्छु है त। गाइस हामी चाहिँ फर्किसक्यौँ, आधी बाटो आइसक्यौँ। हामीले भर्खर कल गरिसकेको थियो, त्यही भएर मेरो चाहिँ भिडियो बिचमा स्टप भएको थियो। अब हामी जाँदैछौँ ठ्याक्कै कृष्ण मन्दिर आइपुग्यौँ, सिधै छौँ बुढा। अनि अब कृष्ण मन्दिर हल्का माया गर्नु पऱ्यो नि होइन, बुढा भएपछि गाह्रो छ गाइज। कस्तो चिसो। अब मैले खास गरी तर थाहा छ यो माउले दिसेको वाला टी सर्ट छ नि, यो यत्तिकै लगाउँदा नि चिसो हुने खालको वाला हो नि। अब मैले अलिकति उतापट्टि टाढा टाढा देखाउँछु है त। के हो त्यो गाडी त बिचमा बाटोमै रोकेछ त है, के भन्छ।
मान्छे ओह्रालो।
यो चाहिँ हाम्रो घरमा फुलेको कुन फुले? ब्रह्मकमल।
ब्रह्मकमल।
खै मामा अलिकति। ओ my God,
कस्तो राम्रो फुल बाँकी छ कि पुग्यो हुन। यस्तो फुल कहाँ देखिन्छ? आहा,
मैले फ्ल्यास बाल्दैछु नि मामा।
कति राम्रो। ल,
बिस्तारै छुनुपर्छ फेरि।
कति राम्रो। आहा, अझ फुल्न बाँकी जस्तो लाग्छ मलाई।
अझ यो आउँदा धेरै त कति होला र।
फरेर हुन्छ होला। भोलि बिहान त हुन्न जस्तो।
आज हाम्रो यो
आज मात्र
भोलि राति हुँदैन है?
बोटमा अब अझ फुल्नलाई यता
भोलि राति नै हुन्छ।
हुन्न होला।
पनि फुल्न बाँकी, अर्को त झन् रेडी टु ब्लुम। अनि यता कस्तो साइड साइडमा के है।
अनि फेरि फले फले गर्छ नि।
साइड साइडमा आएको छ हेर न।
अनि यता पनि छ हो। अनि उयो अर्को पनि रेडी भइसकेको रहेछ नि। हो गुड। यहाँ ल्याएर चाहिँ भरे माथि यादै हुन्न थियो नि त्यति साह्रो। मलाई चाहिँ खै खै खै।
फुलेको देखेर त अनि लिएर आएँ तल। बाबालाई
यसरी दुईवटा टक्क रेडी,
ठ्याक्क अहिले रातिको चाहिँ कति राम्रो है।
साँचो कता राख्ने? साँचो पनि लगाऊ है त्यो माथि। साँचो छ है।
तलै राख्दा हुन्छ। And finally guys we are home. Birthday party पनि सक्यो। अनि आउँदा आउँदै अनि हाम्रो घरमा चाहिँ यस्तो राम्रो ब्रह्मकमल फुलेछ है, त्यो हेर्न थाल्यौँ, त्यही भएर ढिला भयो। Thank you so much everyone for watching our video.
Good night.
Bye bye, good night and take care. Love you all.